दाइ नमस्कार,
नमस्कार भाइ, एकदमै ठिकठाक।
आरामै हुनुहुन्छ क्या होइन? ए अनि तपाईँले अस्ति नै काम गर्ने दुईजना केटाहरू चाहियो भन्दै हुनुहुन्थ्यो नि। ए गाउँका केटाहरू लिएर आइदिएको छु दाइ, यस्तो राम्रो फर्स्ट क्लास काम गर्छन् गाउँमा यिनीहरूले त दुईजना मिल्यो भने दिनकै 4-5 हजार त कमाउँदो रहेछन्। गाउँभरि पुरा राम्रो काम गर्ने बयान चल्या रहेछ। यसो हेरेर दाइले काम गर्ने यसो चाहियो भन्दै हुनुहुन्थ्यो, लिएर आइदिएको दाइ।
ए ल ल भइहाल्छ नि भाइ।
ल अब यिनीहरूलाई के के काम लगाउने हो अब त्यो तपाईँको जिम्मा हेर्नु। अब दाइले चाहिँ ल केटा चाहियो भनेपछि अब मैले सम्झिरहेको थिएँ, लिएर आइदिएँ के अरे। अब बाँकी कुरा के के हो, काममा राख्ने नराख्ने हेर्ने के को हो तपाईँको जिम्मा है त।
ल हुन्छ भाइ, हुन्छ।
ल दाइ म लागेँ त।
नमस्ते।
ल है केटा हो, राम्रोसँग काम गर फेरि मेरो यसो पानीमा मिलाउला नि फेरि।
भइहाल्छ। ल ल ल ल।
ढुक्क हुनुहोस् न तपाईँ।
अनि केटा हो, तिमीहरूले के के काम जानेछौ त?
ए साउजी पनि होइन गुलान दाइ, मैले के के काम जानेको छु भन्ने कुरा सर भनिदिन्छ साउजीलाई एकचोटि।
अब यसको त के बयान गर्नु र, 32 गुण युक्त भनेको मान्छे यही हो। यसले त हेर्नु साउजी, जापानिज खाना, चाइनिज खाना, साउथ इन्डियन खाना, नेपाली खाना, बङ्गाली खाना, पाकिस्तानी खाना जस्तो भने त्यस्तै रेडी बनाइदिन्छ यसले। कामको त पिरै लिन पर्दैन साउजी, जे भने त्यही गर्छ यसले।
ऊ त कुक भयो, अनि तिमीले के काम जानेछौ त?
अब अर्काले तपाईँ भन्दा भन्दै आफूले म के भन्ने, अब आफ्नो बयान आफैले के गर्ने? ए भने भन्दै त
ल साउजी पनि अघि घुरान दाइ भनेको त काठमाडौँमा सोल्टी होटलमा यस्तो राम्रो वेटर गर्थे, यति राम्रो गर्थे, कुरै नगर्नुहोस्। यति राम्रो काम गर्छ साउजी, तपाईँ यिनको काम देख्नुभयो भने त तिन छ खानुहुन्छ साउजी। ढुक्क आउनुहोस् कामको लागि त पिर नगर्नुहोस्। हामी त फेरि है
त्यही त। अब बरु स्टाफ अलिक धेरै छन् भने घटाइदिए हुन्छ। 10जनाले गर्ने काम हामी दुईजनाले गर्छौँ, अरूले यत्रो चाहिने तलब दिएर सेलरी दिएर के राख्ने।
दुई चार दिन त काम हेर्न पर्यो नि, अनि कति पैसो दिने भनेर। तिमी चाहिँ कुक रहेछौ, यसो किचनतिर जाऊ, तिमीलाई चाहिँ म काम सिकाउँछु के काम गर्नुपर्छ भनेर।
ल म चाहिँ यता किचनतिर लागेको घुरान दाइ है।
ल हिँड, तिमीलाई चाहिँ म काम लगाउँछु, मेरो पछि पछि आऊ। ल हेर भाइ, यो भनेको हाम्रो पार्किङ एरिया हो। यो भनेको कटेज हो। ग्राहकहरू आएर यहाँ बस्छन्। कुन कटेजबाट बेल बज्यो भनेर बेल थिचेर बजाउँछन्, त्यो सुन्ने अनि आउने। ल अब यता भनेको तिमीलाई अर्को देखाउँछु। ल यो पनि कटेज हो, यो पनि कटेज हो। ल सुन एउटा कुरा, यहाँ आउने ग्राहकहरूसँग झर्किने फर्किने रिसाउने होइन। ग्राहक रिसाए पनि जे मागे पनि हाँसी हाँसी दिनपर्छ है।
त्यसको लागि त साहुजीले चिन्तै मान्न पर्दैन नि। म बिहानदेखि बेलुकासम्म हाँस भने त हाँस्ने मान्छे, ग्राहकसँग हाँस्दिनँ होला र ढुक्क हुनुहोस् ल।
फोहोर मैला छ, यसो झाडु मार, म यसो काउन्टरतिर जान्छु है।
हस् हुन्छ ल।
तातो रहेछ, अब खानु परिहाल्यो मान्छे, यहाँ भोक लाग्यो, 3 दिन भयो भात खानु नपाए। कुकको काम गर छ, मजाले मन पहिले खाना पाइन्छ।
ओ भाइ, के गरेको यो?
यहाँ बिहान चाहिँ भोक लागेको थियो, खानु नपाएको 3 दिन भयो कि अब फ्राई गरेर खाँदै अब कुक भएछ खानु परेन।
ए भाइ, यसरी अरूले देख्ने गरेर खाने होइन, खाए पनि यसो लुकेर खान पर्छ। ग्राहकले देख्यो भने के सोध्छन्? अनि यसरी यो ल्याएको चिज सबै फराइ गर्दै तिमीहरूले खाँदै गऱ्यो भने यसैबाट तिमीहरूलाई पैसा दिने हो। अनि पैसा के दिने तिमीहरूलाई?
एउटा त खाएको छ, धेरै खाएन नि।
भन्नुहोस् अरू काम के के गर्नु पर्छ मैले?
ल यहाँ आऊ, यो एप्रोन लगाऊ।
लगाइहाल्छ साउजी, म त सोल्टी होटलमा काम गरेको मान्छे हो नि, पुरै थाहा नि एक एक। ल
तिमीलाई म किचनको सामान देखाउँछु,
भइहाल्छ नि,
म तिमीलाई सबै देखाउँछु। ल हेर, यहाँ ग्राहकहरूले जे खोज्छन्, जे चिसोमा जे माग्छन् त्यो चाहिँ यहाँबाट लगेर दिनुपर्छ।
भन्नु भन्नु
यहाँ पानी यहाँ छ, कोक, फ्यान्टा, स्प्राइट, यी बियर यहाँ छ, हाफ ड्रिङ्कहरू यहाँ छ है।
भइहाल्छ नि। ल पिरे नगर्नु साउजी, ल
ल गिलासहरू यहाँ छ, गिलासहरू सबै यहाँ छ।
ए ल ल ल भइहाल्छ नि। ल
ए, त्यसरी खाएर बस्ने होइन, सबैले देख्ने कुरो।
भोक लाग्यो साउजी, खानु पऱ्यो एउटा त।
मोमोहरू चाहिए, मोमोहरू सबै मोमोहरू यहाँ छ है।
ए ल भइहाल्छ नि। ल
मासु मोमोहरू सबै यहीँ छ। यहाँ पनि अब सबै चिसो छ, यहीँ गेडागुडी दालहरूदेखि लिएर सबै चिजहरू यहाँ छ।
ल ल ल तपाईँ ढुक्क हुनुहोस् न, भइहाल्यो नि।
ल यता किचनतिर ग्राहक आएर टेबलमा बसेछन्, अर्डर लिनु छैन।
ल
ए भाइ यता आऊ त।
हजुर दाइ।
उहाँ ग्राहक आएछन्, अर्डर लिन जाऊ, के गरेर बसेको?
ए हस् हुन्छ ल। नमस्कार हजुर।
कस्तो पागल जस्तो वेटर रहेछ, एगोरो हाँसिछ हाँसिछ अर्डर लिन आएको रे, त्यस्तो पनि वेटर हुन्छ?
मोमो चाउमिन तातो चिसो कोक।
ओए होइन, यो के गरेको? के आफ्नो बहुला चाहिँ हाँसेर बसेछस्?
तपाईँको हौसला छ, तपाईँको बुद्धि छ, तपाईँको बैकट बढिया छ। तपाईँले मलाई अघि के भनेर सम्झाउनु भएको? ग्राहक आएपछि हाँसी हाँसी बोल्नुपर्छ, जे सोधे नि हाँसेर सोध्नुपर्छ भन्नुभएको होइन, त्यही भएर हाँसी हाँसी सोधेको नि।
ए त्यस्तो होइन क्या। म्याडम के लिनुहुन्छ?
कस्तो खालको वेटर राख्नुभएको साउजी?
नरिसाउनुहोस् न, नयाँ नयाँ हो क्या यो। बरु के लिनुहुन्छ भन्नुहोस् न।
एक हाफ चिकन चाउमिन बनाउनुहोस् न।
हस् म्याडम भइहाल्छ नि। ल आइज त, म एक हाफ चिकन अर्डर गर्दा।
होटल भनेको यस्तो पो हो त, अर्डर मुर्याउन्न हो, आनन्द सुत्ने। अब जागिर पाकिरहेछ। हजुर पो नि।
के हो कस्तो सुतेर बसेको?
के हो चाउमिनको अर्डर आयो?
अर्डर आइसक्यो। एक हाफ कुखुरा मासु हालेर चाउमिन बनाइदिने अरे।
ए ल ल ल, अब ती यसो बन्ना सन्ना काट्ने हो र म यसो चाउमिन बुझ्दै आउँछु।
यी नापेर काट्छ मान्छे यहाँ भोकाले चक्कर आएर ढलिसक्ने बेला भइसक्यो।
ए भोक लाग्यो तिमीलाई?
म सक्दिनँ, भोक लागेर यहाँ मर्नु भइसक्यो नि।
ए त्यसको लागि पिर नगर, तिम्रो मने भाइ छैन यहाँ, के गर्नु बिगारी छ, लानु यता। हेरी अघि दुईवटा एक पिस फरै गरेको थिएँ, अब मेरो मनले त मान्नै मान्न, तिमीलाई पनि राखिदिन्छु। मने भाइले चाहिँ यति काम गर्दैन। ल यो खाउ ल, खाने क्रमले
कम त माया मान्छ मलाई मनले।
ल ल ल
अब यी कुखुराको लेग पिस खाने, आफ्नो लेग पिस पनि बनाउने।
खाउ खाउ, यहाँ चुप हल्ला नगर, म यहाँ चाउमिन बनाउँछु छिटो।
होइन है मने, तैँले गाममा त अहिले मासु यस्तो फराइ त अरियो थिइनस्, बेसरी राम्रो अर्डर जस्तो काठे।
चाउमिन आउँदैन? आधी घन्टा भइसक्यो त।
ए ल ल आइहाल्छ, ढुक्क हुनुहोस् न। ए केटा हो,
हजुर हजुर,
चाउमिन भन, छिटो ल्याइदियो त।
अब भुट्न पऱ्यो के अरे, कहाँ चाहिँ ल्याएर दिने कुरो भएन। कस्तो खालको मान्छे आएर चाउमिन खाना नि। ल ल भुटान त लिएर जाऊ त। ल
ए तैँले लगेर दिएन त्यति, म खाँदैन छु, फेरि अर्को टिम आएन रे, म अर्डर लिन जान्छु ल, त्यति लैजा ल।
ल ल जाऊ जाऊ जाऊ।
हजुर भइहाल्छ नि, हुन्छ हुन्छ। बरु हजुरहरू कतिजना हुनुहुन्छ? मलाई 2-3 दिन अगाडि नै अर्डर गरिहाल्नुहोस् है। तेरिका कसले खाएर फाल्यो फेरि?
के खाने हो?
होइन दाइ, किन हाँस्नु भएको? के म जोकर जस्तो देखेको छु र?
होइन, खाजामा तातो चिसो मोमो चाउमिन के लिनुहुन्छ भनेर नि।
अनि त्यति सोध्दैमा बतारी बतारी बोल्न पर्छ र?
अब के गर्ने, हाम्रो गाउँघरमा खेतालो गोठालो हिँडे जस्तो नहुँदो रहेछ। होटेलमा त पानी सोधे पनि हाँसेरै सोध्नु पर्ने, खाजा सोधे नि हाँसेरै सोध्नु पर्ने।
मुख्य कुरो त यो होटलको मेनुमै हाँसेर सोध भनेर लेखेको हुँदो रहेछ। बरु भन्नुहोस् के खाने हो खाजा?
एक प्लेट मोमो ल्याइदिनु न त।
ए हस्, वेट गर्नुहोस् म ल्याइहालेँ ल।
सुन्नु त, एउटा पानी पनि ल्याइदिनु।
ए हस्, ल ल ल।
ए भाइ, त्यो मोमोको अर्डरमा छ नि 10 पिस होइन 9 पिस हाल है, 9 पिस।
ए ल ल ल भइहाल्छ नि, तपाईँ फेरि नभए ढुक्क आउनुहोस्।
10 प्लेटमा एकवटा मोमो घटाएर दिए नि एक प्लेटको पैसा त आउँछ नि।
अब अरू ठाउँमा त एक प्लेटमा 10वटा मोमो हुन्थ्यो, अब यहाँको साउजीले त 9वटा हालै भाइ भनेर गयो भने त के हो खास कुरो? मैले त कुरै बुझिनँ त। ल अब 9वटा भने एउटा त मै खाइदिनु पऱ्यो, के थाहा हुन्छ र त्यहाँ, कसैलाई थाहा हुन्न। अब यहाँ 9वटा दिने चलन रहेछ, ठिकै छ, केही छैन। होइन यो वेटर यो घुरान त कहाँ मुन्थे अहिलेसम्म ल्याउनै आउन नि त, म पाकिसक्यो डढिसक्यो।
ल भने रेडी भइसक्यो?
ल ल ल भयो, ल ल ल छिर्लियो त।
ल ल, कति ढिलो गरेको
ए मुन्छे पनि हो।
होइन। अब यो थाला बढी मोमो छ, अब त्यो ग्राहकलाई के थाहा कतिवटा डल्ला आउँछ भन्ने कुरो। एउटा त खाइदिनु पर्यो।
ए साउजी, के चाउमिन बनाएको यस्तो? नुनै नुन छ, खानै नहुने।
हे तेरिका, नम्बर 1 कुक भनेर कस्तो कुक ल्याइदियो, घिचेछ घिचेछ, आएकै दिनमा सबै सक्देला जस्तो छ।
ल लिनुहोस् खाजा, अरू केही चाहिन्छ र?
चाहिँदैन। 1 2 3 4 5 6 7। होइन, अरू होटलमा त एक प्लेटमा 10वटा दिन्थ्यो, यहाँ त 7वटा देखा। होइन, कस्तो खालको होटल हो? ए मलाई अहिले भोक लाग्यो, पहिला कप्प कप खान्छु, अलि त्यहाँ साउसँग गएर कुरा गर्छु।
ए साउजी, कति हो पैसा?
100 रुपियाँ दिनुहोस् न।
कति महँगो हो त नि। तपाईँको यो मन परेन है मलाई, यो चाउमिन बनाएको एकदमै चर्को छ, खानै नहुने। अब चाहिँ अलि राम्रो बनाउन सिकाउनु, नत्र भने कोही आउँदैन नि यहाँ खानालाई।
हुन्छ हुन्छ, हस् हस्।
साउजी कति भयो?
200 रुपियाँ
मोमो बल्ल मोमो कति पठाउनु भएको थियो र?
एक प्लेट।
के को प्लेट पो हुनु नि, हाफ प्लेटको जस्तो थियो। म त हाफ प्लेटकै पैसा दिन्छु।
होइन, प्लेटै हो क्या बहिनी।
सातो त डल्लाको पनि प्लेट हुन्छ। ल हाफ प्लेटको पैसा।
हे तेरिका, यो केटाहरूले भरभातै बनाएछन् नि।
भित्र किचनमा बसे मान्छे सुतेको सुतेछ, बाहिर कुदेको कुदे गर्नु परेको छ। यही बेला फेरि फोन आएर आइरहनु।
होइन है बज्या, तिमीहरू कहाँ छौ?
हजुर हामी त काममा छौँ, काममा यता बजारतिर काममा लाछौँ।
तिमीहरूलाई मैले यत्रो भर विश्वास गरेर बहिना पैसा दिएँ, अहिले तिमीहरूले यस्तो बेइमान गर्ने हो?
तिमीहरू काममा आउँछौ भनेर 500 रुपियाँ पैसा दिएको त तिमीहरूले त कुकुरलाई मासु पैसा दिए जस्तो गरे हौ घुराने मरो। आउनु पर्दैन बलासी, विश्वासघात गर्ने।
अध्यक्ष आले त माल्लान् माल्लान् जस्तो कुरो गरेका थिए। यी अध्यक्षमा किन सन्कियो, किन भड्कियो फेरि? अब तपाईँलाई थाहा छँदैछ त, अब गाउँघरतिर वर्षमा 2 महिना काम गर्यो, 10 महिना लहर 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 कुकुर हिँड्ने चाहिँ हिँड्न पर्छ। बजारमा चाहिँ महिनावारी काम लागेपछि त खुत्रु खुत्रु पैसा आउँछ, पैसा आएपछि त तपाईँको पैसा फिर्ता गरिहाल्छ नि, क्यान कराउनु पर्यो।
कुरो पैसाको होइन, इमान इज्जत र विश्वासको हो। अहिले यो कामका बेला आएर धोका दिने?
मेरो गाउँमा मात्रै आयो त के गर्न पर्छ मैले जानिछु मोराहरू।
त्यत्रो रेडियो बजाए चाहिँ कति बजिहाल्यो, फोन सोन काटिदिन्छ।
हेलो हेलो, ए यसले त फोनै काटेछन् बुढी।
फेरि फोन हानेर हैरान पार्ने र बरु स्विच अफ हालिदिन्छु। ल जा।
हान्नु त बुढा एकचोटि फोन हान्नु त, मेरो त रिसै मरे छैन। तिनीहरूले फोन उठाउँछन् कि एकचोटि फोन हान्नु त।
है त म फोन हान्छु एकछिन पर्खी है।
The number you're dialing is not answering. Please call back later.
बजियाले त मोबाइलै स्विच अफ गरे आएर नि। सबै थोकको औषधि हुन्छ तर बेइमानीको औषधि हुन्न भन्थे, हो रहेछ।
ए घुराने, किन हाँसिस? कहाँबाट आइपुगिस् त फेरि यहाँ?
तपाईँलाई त थाहै रहन्छ त, म पनि भर्खर भर्खर यही होटलमा काम गर्छु क्या। अब गामतिर काम छैन, अब तपाईँहरूलाई काम गरिदिनुहोस् भनेर फोन हान्यो, कहिले फोन लाउने होइन। अनि उहाँ एउटा बिरे भन्ने साथी थियो, साथीले यही होटलमा ल्याएर काममा लगाइदिएको।
ए हो, लु झन् ठिक भयो त्यसो भने। आज ल खाजा रक्सी के के खाइन्छ ल्याउनु पर्ने भयो नि त नि।
अर्डर मात्रै दिनु न, ल्याउने काम त मेरो भइहाल्यो नि।
अनि त चाहिँ किन मरि मरि हाँसेको त नि त्यसरी? अनि
अब गाउँघरतिर कस्तो काल्नु खने जस्तो, बारी जोते जस्तो नहुँदो रहेछ होटेलमा। होटेलमा त ग्राहक आएर जे मागे नि हाँसी हाँसी दिन पर्ने रहेछ, हाँसी हाँसी सोध्न पर्ने रहेछ। उस्तै पऱ्यो भने ग्राहक झनक्क रिसाएर दाँतै झारे पनि खिस्स हाँस्न चाहिँ नछोड्ने रहेछ। यो त होटलको नियमै रहेछ हेर्ने।
ल ल त्यसो भने ठिकै छ। खानेकुरा अनि के के राम्रो पाउँछ यहाँ?
यहाँ त जे खोजे त्यही पाइन्छ, हुस्की ब्रान्डीदेखि लिएर लोकल छ। बरु भन्नुहोस् के खाने हो?
गाउँको जस्तै लोकल पाउँछ नि? ल टक्कै, ल त्यसो भने एक बोतल टक्क लिएर आउनु।
यतिको ढुक्कै हो।
अनि भटमास छ कि छैन?
छ छ, ल ल रेडी भएर बस्नुहोस् ल, म तुरुन्त ल्याइहालेँ ल।
ल मिठो साँधेर लिएर आउनु भटमास है। ल ल ल घुराने, ल
होइन कस्तो खालको होटेल हो यो, काममा लाएर ल्याइदियो, खै यो अर्डरै आउँदैन। दिनभरि चाहिँ काम गर्दा गर्दै फेरि भोक लागिसक्यो होला। फेरि चाहिँ के छ टक्क फराइ गरेर खान्छ केटोले। जिन्दगी त यस छ नि मेरो, ठिकै छ केही छैन।
ओइ मने, तँ कस्तो गनगन गनगन गरेर बसिरहेको छस्, मान्छे उहाँ बाहिर टन्नाटन आइसक्यो।
के हो के हो,
ल अर्डर आयो, एक बोतल लोकल रौसी अनि टक्क त्यो साँधेको भट्ट अनि चटनी सटनी ठिक्कै पारेर राख ल, म यसो अर्को ठाउँमा गएर बुझेर आउँछु ल, छिटो ल।
अर्डर आयो? के के आयो? अँ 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 ल ल ल अर्को ठाउँमा पहिला उहाँ टिपाउँ त गएर।
साउजी
फेरि के भयो?
अर्डर त आएको आइसक्यो नि ल, यस्तो राम्रो वेटर बसेपछि अर्डर नथपिने कुरो हुन्छ?
ए ए ल ल भन्नु।
त्यो 420 कटेज नम्बर ल ल, 2 बोतल रौसी लोकल, हाफ प्लेट साँधेको भट्ट, ठ्याक्कै टिप्नुहोस् है, अहिले हिसाब गडबड नहोस्
ए
छिटो छिटो गर्न भने
फेरि। ल मने किचनमा बसेर काम गरियो छ, कस्तो बनाएर चाहिँ यसो चाहनु पर्यो। ल होइन, खानेकुरो त जे होस् काइतको बनाउँदो रहेछ। ल हाम्रो गाउँको लोकल बरु त्यति मिठो छैन, त्यति कडा छ भन्छन् खाने जति सबैले। ल ट्याक्कै यो खानुहोस् है, भट्टा सट्टा छ, चटनी छ, अरू के चाहिन्छ भन्नुहोस् है।
ल ल ल अँ ल अहिले यो खाँदै गरौँ ल, अनि त्यहाँदेखि सिधै मागौँला नि त अरू है, अरू के।
ल ल हस् हुन्छ ल।
ल मामा खाउँ है। ए कस्तो यार, खाउँ खाउँ लाग्ने बेला नि अत्तालेर हातले पखिहाल्यो यार। ल मामा चेस।
हुन्छ, चेस गरौँ।
कडा रहेछ यार, कडा। कडा भएको। बोतलमा भ्याछ यार, यही बेला वेटरमै आउँदैन यार। ए
अब ठुलो होटेल छ, 12-15वटा कटेज, सबै एउटैले धान्न पर्ने। ल के ल्याउने ल भन्नुहोस् त।
फेरि पनि एक बोतल रक्सी नै लिएर आउनु होइन, अनि भटमास पनि फेरि अघिको जस्तै लिएर आउनु है।
ए ल ल ल म ल्याइहालेँ ल ल ल ल।
घुराने सर।
साउजी त्यो कटेज नम्बर 420 को अर्डर टिप्नुहोस् त।
के के अर्डर आयो ल भन् त?
एक बोतल लोकल,
एक बोतल लोकल।
साँधेको भट्टा, चटनी,
अरू ल भन् त।
यो अरू अहिले के छ अहिले म फेरि तपाईँलाई खबर गर्छु ल। अहिले यति म लैहालेँ है, 420 नम्बरको ल।
ल ल ल ल ल ल छिटो गर छिटो।
ओइ मने तैँले क्यारेकोस्।
क्यारेको देखेन यहाँ
ल ल ल उहाँ अर्डर फेरि थपियो, एक बोतल रक्सी र अनि भट्टा हाल्छ, भट्टा लानु पऱ्यो।
फेरि लानु पर्यो। ल ल ल ए चुप लाग्यो चुप लाग्यो।
अनि के खाएको जस्तो नि तेरिको धेरै मने त यो किचनमा बसेर धेरै चाहिँ सबै कुरो खाएको खाइ अऱ्यो छस्, मलाई पनि दिने भए दिएन त म साउलाई भनिदिन्छु फेरि।
चुप लागेन, दिन्न मैले, त्यो छैन कहिले पनि। कस्तो कुरा हेरेको तिमीले। ल ल ल, यो आधी खाउ त्यहाँ त कुराउनुलाई भाइ, कुरो बुझ्यौ? ल खाउ छिटो।
बियर खोइ तिमी बियर
बियर तिमीले अहिले खाने होइन क्या, तिमी बाहिर काम गर्नु परेन, कस्तो मान्छे हौ। अबदेखि हेर है घुरान दाइ, मेरो खेदो चाहिँ नखान, कति खेदो खनेको हौ तिमीले।
यसरी खान्दैन, के को खेदो खन्ने हो?
ल ल ल, यो लिएर गइहाल त्यहाँ।
ल ल ल, धेरै मातिने गरेर नखाउ ल, यो त खाली होला कि लान्छु ल।
ए ल ल ल, ए घोराले तपाईँ बस एकछिन, ए बस न
हेत्तेरिको, अब धेरै मान्छे छन्, म चारैतिर हेर्न पर्छ क्या, अहिले पछि बसौँ ल बरु।
एकछिन। ल ल यसो यताउति गर ल मामा, हामी खाना गरौँ।
ल ल अहिले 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 ल
ए घोराने मामाका पहिला हाल्नु न है।
यति घुरान टुप्लुक्कै आइपुग्छन् फेरि, एकछिन त नआए नि हुन्थ्यो नि। बल्ल आनन्द आयो ल, यतिको बियर खाएपछि चाहिँ केटो ज्यान लाउने भयो।
ल ल ल केटा हो, अरू केही छ कमी कमजोरी भयो भनमै ल, म फेरि अलिक बिजी हुन्छु।
होइन बस, तिमी बस यहाँ। गाउँमा सँगसँगै खाएर अहिले यहाँ सहरमा आएर ठुलो बढिन्छस् मलाई। बस बस यहाँ एकछिन, भनेको सुन ल, बोतलमै दन्काइदे।
गाउँको जस्तो होइन नि त। म खान्न कि अब यत्रो होटेल सम्हाल्न मान्छेले अब रौसी खाएर बसेर हुन्छ?
होइन हामीले बढी भयो नि त, खानु खानु भनेपछि खाऊ। ठुलो बढिन्छ सहर आएर मलाई गाउँमा सँगसँगै खाएको मान्छे
हेत्तेरिको हुन्न क्या हुन्न।
अरे बाबा,
मजाले खा। म साथी साथी भेटेपछि अलिक
अब अहिले साउले देख्यो भने मलाई मार्छ, म काम गरेर बस्यो मान्छे यसरी रौसी खाएर हुन्छ?
को साउ साथीभाइ भेटेपछि रमाइलो गर्नुपर्छ, खानुपर्छ। को हो त्यो साउ? खालि बलि साउ साउ
धेरै नबोले त सुन्छ क्या फेरि।
सुने के बाल मतलब हो हामीलाई। ए घोराने सितन कसले बनायो? राम्रो बनाउँदो रहेछ यो कुको र
ले अब यत्रो सितन खाएपछि त थाहा पाउनु पर्ने हो त। गाउँघरमा बिहा बर्तन पऱ्यो भने त्यत्रो 200-300 जनालाई चाहिँ अघि सरेर खाना पकाउने को?
त्यो हाम्रो गाउँमा त त्यो मने त हो।
ले त्यही मनेले बनाएको त हो नि यो।
ए मने पनि यहीँ छ,
मने कुक हो नि त, यहीँ छ।
त्यसलाई पनि यहाँ लिएर आऊ। त्यसलाई मनेले पनि यहाँ लिएर आऊ।
कहाँ हुन्छ हेत्तेरिको, अब त्यो कुक त्यत्रो कुक गर्ने मान्छे, यत्रो खाना पकाउने मान्छेलाई नि यहाँ ल्याएर हुन्छ? त्यही माथि त्यसको बियर कम त हरामी छ फेरि, यति मुखा हाल्नुहुन्न, उस्तै पऱ्यो हामीसँग लड्न आउँछ, त्यसलाई बोलाउने मुला तपाईँ हामी मात्रै बसेर खाने हो।
त्यसलाई पनि छोड्यो त्यसलाई। ए टन्न खाऊ, म छु टन्न घोराने टन्न खाऊ
अब रसी टन्न खाने हो। बरु चाहिँ घुरान दाइ चाहिँ कहाँ गए? तिनीसँग बसेर खानुपर्छ। यत्रो चाहिँ जिम्मेवारी बोकेको मान्छे, कम त जिम्मेवारी छ मेरो यहाँ।
बिस्तारै है।
तिमी जा भए 2-4 वर्ष बजना बसेर घर बनायो भनेर ठुलो हुने, हामी मान्छे बनाएर हिँड्ने मान्छे हो। तिमी मसँग सक्छौ?
मुर्दा पनि ठुलो नपल्टी
यत्रो ठुलो होइन, म त्यसै ठुलो मान्छे हो नि, होटलको साहुै मैले हो यहाँ। के ठुलो सानो कुरो, तिमी ठुलो नभऊ न। 2-4 हजार कमायो भनेर हेप्ने घुर्नेलाई हेप्ने,
भोलि चुप लाग्यो यो
यत्राको चुप लाउने, मेरै होटल आएर खाएर अनि मलाई ठुल्ठुलो गरेर।
हेत्तेरिका, यो मान्छे आएको बेला यो वेटर कहाँ मुन्टेछ फेरि? मान्छे आएको बेला त कोही हुँदैनन्। त्यो वेटर कहाँ गएछ? मान्छे आएर यहाँ प्याक भइसक्यो यार। हेत्ते।
हुन्छ यार हामी चाहिँ।
ए घुराने, होइन तैँले के गरेको यहाँ? उहाँ होटेलमा मान्छे प्याक भइसके।
हो घुर्राने, कसो घुर्राने, प्याक बस कि खाली बस, मलाई यत्राको मतलब।
तेरिका, ए घुराने तैँले यो के गरेको यस्तो भनेको बर्बादै पार्ने भयो। यसले त मलाई डुबाउने नै भयो गाँठे।
साउ खली बली छोड्दे साउलाई।
त्यही त, डुबे डुबो उत्रे उत्रो हामीलाई बाल।
मेरो टाउकै खायो, घरि के गर्छ घरि के गर्छ।
हामी यिनकै होटलमा बसेको कि नि यार, जेल बसेको रे यार, जे भने त्यो मान।
ठिक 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 कुरा गर।
ए साथी, यो ठेक्का पटर्ने मान्छे यार, पैसा भयो होटल हानिदिउँ।
भन, अरू कुरो छोडिदे, अब यहाँ रमाइलो गर्ने हो, एउटा गीत गा नाच्ने हो। अरू ठेकापट्टा कुरा
गीत गाइदिने हो। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, दुधै सेन्टी फ्लाइट यार। ओ सोल्टी, ओ मामा, ओ सोल्टी, म बोतलले हानिदिन्छ एक्लै। पिउँदैन भन्दा भन्दै पिलायो साथीले, म छु पनि केही नभएको मान्छे यार, स्वास्नी पो नभएको त यार। हेर्ने
ए भगवान, तेरिका।
होटल किनिदिन्छु मैले यहाँ। मरे भाइ, मरे भाइ, ए मने मने भाइ त मलाई माया मार्ने स्वास्नी छैन, मरे भाइ त हो नि यार।
चाहिँ होटल पाएपछि मलाई छोड्छ, मलाई नि छोड्दैन।
ए मने भाइ, I love you.
ए भुरान्दै कमेन्ट कमेन्ट। ए भुरान्दै के छ?
ए मने भाइ, सही ठाउँमा ड्युटी लगाइदिन्छ नि यार।
ए भुरान्दै ड्युटी भनेको यस्तो हुनुपर्छ, मान्छे चाहिँ खर्च राख्छ नि त बेले। ल बस, अहिले त हाम्रै घर कसलाई याद यहाँ बस।
कहिले खाने
भित्र खाऊ, तिम्रो भाइ छ, तिम्रो भाइ छ, बुझ्यौ? के सोचेको छौ?
यता फेरि यो कुकले के गर्दैछ फेरि?
खाऊ खाऊ भुरान्दै खाऊ। कसको मने भाइ छ टेन्सन, मने भाइ छ, मने भाइ छ, के सोचेको छौ?
होटल कसको?
मेरो हो,
किचनमा काम कसले गर्छ?
मनेले गर्छ।
मने भाइ
म चिन्दैन सबै। हौ हौ, मैले बनाएको हौ।
ओ मने घुराने होइन, तिमीहरूले के गरेको?
म पार्टी बनाएर के चिज भने?
म चिन्दैन। मान्छेलाई चाहिँ विषय भने खाने बेला
तिमीहरू गाउँका सोझाहरू भनेर यहाँ मैले महिनाको 20,000 दिएर राखेर तिमीहरूले गर्ने व्यवहार यही हो?
अलि काम सिक्नु भुरान्दा मैले के भन्छ यार, को यार फेरि यार यहाँ
खाने बेला ल्याङ नर्नु नि यार।
तिमीहरूले अब मलाई पनि चिन्न छोड्यौ। म यहाँको साउ हो, साउ।
यत्रो साउ हो, म साउको बाउ हो।
म त हजुर बाबु कसले हेर्छ यहाँ? को यो भुरान्दै? अलि आन, अलि आन भुरान्दै, अलि आन, यताबाट आन। ए भुरान्दै के अरे घुमाएर देऊ न। यस्तरी हान्ने हो क्या, यस्तरी।
होइन
के हारेको तिमीले? के भयो? मस्त यस्तो निद्रामा सुतेको बेला के हारेको?
होइन मने, यो आधी राति किन चिच्चा सुत्न दिएन मान्छेलाई गाँठे।
अब सुत्ने भने मान्छेलाई कुटेर हुन्छ? के हारेको तिमीले त्यो मान्छेलाई भर्खर भर्खर मस्त निद्रामा सुतेको बेला क्यार्न कुटेको हौ तिमीले?
मैले तँलाई कुटेँ।
ल मर्ने गरी कुटेर मान्छे कस्तो निद्रामा थियो, निद्रै बिच्काइदियो नि यार।
हेत्तेरिका मने, कस्तो नराम्रो सपना देखाएको छु मैले त।
ल के को आधी रात हुने हो? देखेन ऊ बाहिर घाम झुल्किरहेको, बिहान भइसक्यो। कस्तो मान्छे होला यार।
उज्यालो भइसक्यो रे।